हुन्छ, हामी वचनलाई हामी हेर्नेछौँ है। हामी यताउता नगरिकन हामी जहाँ छौँ हामी त्यहीँनिर उपस्थित भइकन, हामी त्यहीँनिर बसिकन केवल हामी आफ्नो मनलाई, आफ्नो मस्तिष्कलाई, आफ्नो सोचाइलाई, आफ्नो विचारलाई चाहिँ वचनमा ध्यान दिनुहोस् है। जब तपाईँ र मैले वचनमा ध्यान दिन्छौँ नि तब मात्र वचनलाई बुझ्न सक्छौँ, नत्र भने वचनलाई हामी बुझ्न सक्दैनौँ। सुन्नु त सुनिरहेको हुन्छ, तर सुनेको कुरा माथि माथिबाट उडेर गइरहेको हुन्छ। तर प्रभुको वचनले भन्दछ, वचन चाहिँ सुन्ने मात्र होइन, तर के हो, पालन गर्ने पनि हो भन्नुभएको छ। आमेन। पवित्र आत्माले हामीलाई सिकाउनु भएको कुरा चाहिँ आजको यो बिहानी यही कुराहरू छ। हामीले परमेश्वरको वचनलाई सुन्नुपर्छ, सुन्ने मात्र होइन, त्यो वचनलाई हामीले वचनमा हामी क्रियाशील हुनुपर्छ, वचनलाई हामीले वचन अनुसार हामी जिउनुपर्छ। अनि आजको दिनहरूमा, यो समयहरूमा परमेश्वरले मलाई जुन कुरो भन्नुभएको छ है, त्यो कुराहरू म मण्डलीको माझमा राख्न चाहन्छु। हामीले परमेश्वरमा जिउँदै गर्दाखेरि तपाईँ र म चाहिँ परमेश्वरको उपस्थितिमा, पवित्र आत्माको सामर्थ अनि शक्तिमा र उहाँको आत्मिकी फलहरूमा जिउनको निम्ति परमेश्वरले तपाईँ र मलाई के गर्नुभएको छ, बोलाउनु भएको छ। अनि उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ पवित्र आत्माको फल अनुसार जीवन जिउनको निम्ति चाहिँ परमेश्वरले तपाईँ र मलाई भन्नुभएको छ। आमेन। हामी गलाती 5:22 र 23 पदलाई हामी पढ्नेछौँ ल। गलाती 5:22 अनि 23 पदलाई म यहाँ पढ्न गइरहेको छु। गलाती 5:22 अनि 23 पदलाई यहाँ यसरी भन्नुभएको छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्त, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। आमेन, आमेन। अब यी सबै कुरा किनभनेदेखिको परमेश्वरको वचनलाई हामी हेर्दै जाँदाखेरि पवित्र आत्मा परमेश्वरले भन्नुहुन्छ, पितामा पनि क्षमा छ, पुत्रमा पनि क्षमा छ, तर कसमा क्षमा छैन? पवित्र आत्मामा। हालेलुया। पवित्र आत्मामा क्षमा छैन भनेर परमेश्वरको वचनले भन्दै गर्नुहुँदाखेरि आजको दिनमा परमेश्वरले चाहिँ यो कुरा भन्नुभएको छ, तपाईँ र म जब प्रभुमा जिउँदै गर्दाखेरि चाहिँ पवित्र आत्माको फल अनुसार जिउनु पर्ने कुराहरू, अनि पवित्र आत्माको फल अनुसार जिउँदै गर्दाखेरि चाहिँ नि तपाईँ र म प्रभुको उपस्थितिमा कस्तो प्रकारले आइरहेका छौँ, प्रभुको उपस्थितिमा कस्तो प्रकारले, कस्तो स्वभावलाई, कस्तो बानी बेहोरालाई लिएर आइरहेका छौँ। प्रभुको वचनले भन्नुभएको छ। आज तपाईँ र म यो दिनहरूमा, यो समयहरूमा चाहिँ नि हो, हामीले कतिवटा कुरा हामीले गर्न सक्दैनौँ, तर पवित्र आत्मा परमेश्वरसँग तपाईँ र मैले सल्लाह माग्छौँ भनेदेखि तपाईँ र ममा कुनै कुरो पनि असम्भव छैन। आमेन। किनभने पवित्र आत्मा परमेश्वरको यी फलहरूलाई जसले लिएर हिँड्दछ नि, आज त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले चाहिँ उच्चमा राख्न चाहनुहुन्छ। यो समयहरूमा, यो दिनहरूमा तपाईँ र मलाई परमेश्वरले भन्नुभएको कुरा चाहिँ यो वचनलाई मैले पढ्दै गर्दाखेरि यो वचन तपाईँहरूलाई मात्रै नभएर म आफैलाई पनि यो वचनलाई मैले पनि यो कुरालाई थाहा गर्नुपर्छ। यो गलाती 5:22-23 को वचनलाई मैले पनि मेरो जीवनमा अप्लाई गर्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई मात्र भन्दै गर्ने होइन, तर यो कुरा म आफ्नो जीवनमा पनि यसलाई मैले के अरे लिनुपर्ने हुन्छ। अनि बितेका समयहरूमा पनि है प्रभुलाई भन्दै गर्दाखेरि प्रभुले मलाई त्यो समयहरूमा प्रभुको उपस्थितिमा नयाँ कुराहरू प्रभुले सिकाउनु भएको छ। कस्तो नयाँ कुरा भन्दै हुनुहुन्छ भनेदेखि नि त्यो सबै कुरो हुनु त पुरानै कुराहरू हो कि, तर पनि प्रभुमा चाहिँ फेरि पनि प्रभुले तपाईँ र मलाई अनि म आफैलाई पनि यो कुरोले चाहिँ तिम्रो नयाँ हो भनेर प्रभुले मलाई भन्दै गर्नु हुँदाखेरि चाहिँ नि अनि प्रभुलाई भने, प्रभु म साँच्चै नयाँ हुन चाहन्छु यो कुरामा। त्यो चाहिँ के हो भन्दाखेरि नि तपाईँ र मैले प्रभुलाई विश्वास गर्दाखेरिको जुन विश्वास थियो नि त्यो विश्वास चाहिँ नयाँ हुनुपर्छ भन्ने कुराहरू। जुन भरोसा तपाईँ र मैले प्रभुलाई पाउँदै गर्दथ्यो नि त्यो भरोसा नयाँ हुनु पर्यो, त्यो प्रेम नयाँ हुनु पर्यो।
त्यो आशा नयाँ हुनु पर्यो प्रभुमा। अनि आज गलाती 5:22-23 पढ्दै जाँदाखेरि तपाईँ र मलाई परमेश्वरले यहाँनिर यी सबै कुरामा चाहिँ नयाँ हुँदै जानुपर्ने कुराहरू सिकाउनु भएको छ। आमेन। कसरी यो नयाँ कुराहरूलाई चाहिँ तपाईँ र मैले नि हाम्रो जीवनमा चाहिँ कसरी यो नयाँ कुरालाई लिने भन्दै गर्दाखेरि चाहिँ नि प्रभुको अघि चाहिँ नि तपाईँ र म चाहिँ नि आफैलाई नम्र बनाउनु पर्ने हुन्छ। आमेन। प्रभुको अघि तपाईँ र म चाहिँ आफैलाई नम्र तुल्याउनु पर्ने हुन्छ। जब प्रभुको अगाडि तपाईँ र म नम्र भएर जान्छौँ नि, तब परमेश्वरले तपाईँ र मलाई यो गलाती 5:22-23 को पवित्र आत्माको फलहरूले भर्दै जानुहुन्छ। आमेन। अनि आजको दिनमा यो समयमा परमेश्वरले तपाईँ र मलाई यो प्रश्न गर्दै हुनुहुन्छ, के तिमीहरू साँच्ची नै मैले दिएको आत्मिक यो फलहरूमा तिमीहरू नयाँ हुन चाहन्छौ भन्दै हुनुहुन्छ। चाहनुहुन्छ? चाहनुहुन्छ बुबाहरू? हामीले यो समयमा पनि यस भनेर हात उठाउँदै गर्दाखेरि नि परमेश्वरले सुनिराख्नु भएको छ है। प्रभुको अगाडि यो हामीले हात उचालेर हजुर भन्दै गर्दाखेरि त्यो प्रतिज्ञा गरेको हो परमेश्वरमा। प्रभुले आज तपाईँ र मसँग गर्दै गर्नुभएको प्रतिज्ञा त कुनै पनि प्रतिज्ञालाई उहाँले इन्कार गर्नुभएको छैन, कुनै पनि प्रतिज्ञालाई खेरो जान दिनुभएको छैन। हरेक प्रतिज्ञा जे जे परमेश्वरले तपाईँ र मेरो जीवनमा जुन प्रतिज्ञाहरू वचनमा भन्नुभएको छ नि, त्यो एक एक प्रतिज्ञाहरू उहाँले पुरा गर्नुभएको छ। विश्वास गर्नुहुन्छ? गर्नुपर्छ। किनभनेदेखि हाम्रो जीवनमा पवित्र आत्माको फल विश्वासता, जुन विश्वासको कुरा परमेश्वरले पवित्र आत्माको फलमा यहाँ गर्दै हुनुहुन्छ नि, त्यो विश्वास तपाईँ र ममा हुनुपर्छ। त्यो विश्वास हराएर जानु हुँदैन। अस्ति हामीले घरेलु सङ्गतिमा सुन्दै थियौँ, हामीले त्यहाँनिर के कुरा सुन्दै थियौँ भन्दाखेरि हाम्रो जीवनमा यो दिनहरूमा मण्डली हामी आफै आफूलाई निहालौँ त, हाम्रो जीवनमा आलस्यपनहरू किन आइरहेको छ? हामीमा त्यो विश्वास हराएको कारणले, हामीमा परमेश्वरप्रतिको भरोसा हराएको कारणले, त्यो प्रेम सेलाएर गएको कारणले, त्यो आशा हराएर गएको कारणले गर्दाखेरि आलस्यपनले जीवनमा तपाईँ र मलाई पछ्याइरहेको छ यो दिनहरूमा। अनि पवित्र आत्माले भन्नुभएको वचन, पवित्र आत्माको फलहरू आज तपाईँ र मेरो जीवनमा नि जब हुन्छ नि, तब तपाईँ र मेरो जीवनमा दुष्टले त्यो आलस्यपनको कुराहरू ल्याउँदै गर्दाखेरि पनि परमप्रभु परमेश्वरले चाहिँ तपाईँ र मलाई यो कुरा भन्नुहुन्छ कि मेरो नजदिक आऊ, मेरो उपस्थितिमा आऊ, आफैलाई नम्र बनाऊ। के आज तपाईँ र म नम्र हुँदैछौँ कि त? प्रभुको उपस्थितिमा तपाईँ र म नम्र हुँदैछौँ कि त? पास्टरले जब मलाई वचन दिँदै हुनुहुन्थ्यो है, अर्को पालि चाहिँ पास्टर आमाको वचनको भार छ भनेर भन्दै गर्नुहुँदाखेरि अनि त्यो समयमा जब सूचनाको निम्ति उहाँले भन्दै गर्नुहुँदा सायद अर्को पालि त मेरो पो भार पर्ने हो कि क्या हो वचनको भनेर मैले सोच्दै मात्रै थिएँ। अनि अर्को पालि आराधना सङ्गतिमा वचनको भार पास्टर आमाको छ भन्दा म छक्कै परेँ। किन भन्नुहुन्छ भने नि, किन कसरी यो कुरा हुन्छ भने नि, जब हामी परमेश्वरको कुरालाई बुझ्छौँ, जब हामी प्रभुको नजदिकमा जान्छौँ नि, प्रभुले त्यो महसुस गराउनुहुन्छ क्या। तपाईँ र मैले यो दिनहरूमा चाहिँ महसुस गर्नुपर्छ है, पवित्र आत्माको फलहरूलाई महसुस गर्नुपर्छ। के तपाईँ र ममा त्यो शान्ति आइरहेको छ के त? के तपाईँ र ममा त्यो आनन्द आइरहेको छ के त? के तपाईँ र ममा त्यो धैर्यपना आइरहेको छ के त? के तपाईँ र ममा त्यो विश्वासताको कुराहरू आइरहेको छ के त? के तपाईँ र ममा त्यो शान्ति आइरहेको छ के त? त्यो नम्रपना तपाईँ र ममा आइरहेको छ के त? परमेश्वरले आजको दिनमा तपाईँ र मलाई भन्नुभएको कुरा चाहिँ प्रभुको उपस्थितिमा नम्र भएर आऊ भन्नुभएको छ। यदि हामी आएको छैनौँ भने आज दिनको उपरान्त प्रभुलाई भनौँ, प्रभु यो दिन छँदा नै, यो समय छँदा नै म तपाईँमा नम्र भएर आउँछु, मलाई लिनुहोस्। म तपाईँमा नम्र भएर आउँछु, मलाई लिनुहोस्। जब तपाईँले नि प्रभुको अगाडि यो कुरा भन्नुहुन्छ नि, साँच्चै नै प्रभुले तपाईँलाई अँगाल्नुहुन्छ। प्रभुले तपाईँलाई साँच्चै नै प्रेम गर्नुहुन्छ। जुन प्रेम परमेश्वरले तपाईँलाई गर्नुभएको छ नि, त्यो चाहिँ निस्वार्थको प्रेम भन्नुभएको छ नि त। त्यो चाहिँ अगापे प्रेम, कहिले पनि नमर्ने प्रेम परमेश्वरले तपाईँ र मलाई गर्नुभएको छ। अनि जुन विश्वास तपाईँ र मलाई परमेश्वरले विश्वासी जीवन हुँदै गर्दाखेरि गर्नुभएको छ नि, अब त्यो विश्वास तपाईँ र मैले पनि गर्नुपर्ने हुन्छ। आमेन। हामीले वचन अस्ति है घरेलु सङ्गतिमा कलासीको पुस्तकबाट हामीले सुनिरहेको थियौँ। त्यो समयमा कलासी 2:6बाट हामीले सुनिरहेको कुराहरू चाहिँ त्यहाँनिर हाम्रो यो समयहरूमा, यो दिनहरूमा जब प्रभुलाई ग्रहण गर्दाखेरिको जुन जोस थियो नि, त्यो जोस चाहिँ यो दिनहरूमा हराइरहेको छ भन्ने कुराहरू हामीले सुनिरहेको थियौँ। हामीले विचार गरौँ, यो कुरा हामीले हराइरहेको छौँ। किन भन्नुहोस् त, नढाँटिकन हो, म त हो भन्छु यो कुरालाई, किनभने म परमेश्वरको उपस्थितिमा छु, म यहाँ पुलपिटमा छु। यो ठाउँमा उभिँदै गर्दाखेरि नि मैले झुट बोल्नु हुँदैन। त्यो समयमा जब आराधना बुहारीले परमेश्वरको वचनलाई बोल्दै गर्नुहुँदाखेरि नि त्यो वचन मेरो निम्ति भइरहेको थियो। मैले प्रभुलाई त्यो समयमा भन्दै थिएँ, हो प्रभु, म यो कुरामा चुकिरहेको थिएँ। ममा भएको त्यो जुन पहिला तपाईँलाई विश्वास गर्दै गर्दाखेरि मेरो जीवनमा भएको त्यो विश्वासमा म चुक्दै थिएँ, ममा त्यो विश्वास हराउँदै गइरहेको थियो। हो, म मानिलिन्छु यो कुराहरूलाई, किनभने म यहाँ छु, यो एउटा पवित्र स्थान हो। अनि यो ठाउँमा उपस्थित हुँदै गर्दा हामीले झुट बोल्नु हुँदैन। अनि यो समयमा चाहिँ नि म प्रभुको उपस्थितिमा म आफैलाई नम्र बनाइकन म प्रभुको अगाडि स्वीकार्छु, मण्डलीको अगाडि पनि स्वीकार्न सक्छु। हो, ममा भएको त्यो कुराहरू हराउँदै गएको कुराहरूलाई मैले फिल गरिरहेको थिएँ। अनि मैले त्यो समयमा प्रभुको अगाडि त्यो वचन बोल्दै गर्दाखेरि पनि मैले पश्चाताप गर्दै प्रभुसँग क्षमा मागिरहेको थिएँ। प्रभु, आजको दिनमा तपाईँले फेरि पनि मलाई मैले गुमाउँदै गरेको कुराहरू, ममा हराउँदै गएको कुराहरू तपाईँले मलाई फेरि पनि रिफ्रेस गराउनु भयो यो कुराबाट। किनभने वचन सत्य छ नि त। परमेश्वरले चाहनुहुन्छ नि त तपाईँ र म चाहिँ उहाँको उपस्थितिमा, उहाँको नजदिकमा नम्र भएर गएको चाहनु भएको छ नि त। अनि यो समयमा के तपाईँ र म साँच्ची नै नम्र भएर गइरहेको छौँ? समय छैन प्रिय, समय छैन। यो समय छँदा नै तपाईँ र मैले, तपाईँ र मेरो जीवनको त्यो स्वभावलाई, त्यो बानी बेहोरालाई, हरेक कुरालाई जुन प्रभुको उपस्थितिमा मन पर्दैन, परमेश्वरलाई मन नपर्ने कुराहरू आजको दिनमा प्रभुको अगाडि हामी त्यागिदिउँ यो कुराहरूलाई। मैले प्रभु तपाईँले मलाई यो कुरा भन्दै गर्दा, प्रभुले मलाई नम्रपनाको कुराहरू भन्दै गर्दाखेरि नि पढिरहेको वचनहरू पनि बिर्सिन्छ हो। किन भन्नु त याद गर्नुभएको छ, पढिरहेको वचनहरू पनि कहिले कहिले हामी त्यो यस्तो त्यो लेखेको कुरा त थाहा हुन्छ नि, तर यो कुन पदमा पो छ हौ भन्ने कुराहरू हामीले बिर्सिरहेको हुन्छ। अनि मैले पास्टरबालाई पनि यो कुरा सोध्दै थिएँ है, अनि पास्टरबाले पनि अब कहिले कहिले हामी बिर्सिन्छौँ त्यो कुराहरूलाई। अनि प्रभुलाई भने, प्रभु यो वचन त यस्तो छ, तपाईँले मलाई यो विषय दिँदै हुनुहुन्छ, यो त कुन पदमा छ, मैले तपाईँको वचनलाई पढेको हो तर मैले बिर्सिरहेको छु, कुन ठाउँमा पो छ हौ, कुन पदमा पो छ हौ भनेर भन्दै गर्दाखेरि नि प्रभुले दोस्रो इतिहास 7:14 पदमा पढ्न भनेर भन्नुभयो। दोस्रो इतिहास 7:14 पदमा पढ्नु त त्यहाँ के लेखेको छ? आफैलाई नम्र तुल्याइकन परमेश्वरको नजदिकमा आउने कुराहरू। जसले भेट्नुहुन्छ जोडले पढिदिनुहोस् त दोस्रो इतिहास 7:14।
यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु।
आमेन, आमेन, आमेन। त्यो जोस खोइ त, खोइ त्यो जोस? आजको दिनमा प्रभुले तपाईँ र ममा त्यो जोसलाई खोज्दै गर्नुहुँदाखेरि पनि खोइ त त्यो जोस? आमेन भन्नु पनि अल्छी मानिराख्नु भएको छ। अबको दिनहरू चाहिँ यस्तो दिनहरू छ नि प्रिय, त्यो दिनहरूमा नि चाहिँ प्रभु म तपाईँको अघि नम्र हुन्छु, म आउँछु तपाईँको अगाडि भन्दाखेरि पनि नि तपाईँ र मैले पढिरहेको वचन 10 कन्याको बारेमा पढिरहँदाखेरि त्यहाँनिर 5जना बुद्धिमती कन्याहरूले के लगेको थियो, तेल लगेको कुराहरू। अनि 5जना निर्बुद्धिहरूले चाहिँ तेल त्यो बत्ती मात्रै लगे तर एक्स्ट्रा तेल लगेको थिएन नि। अनि त्यो समयमा ती 5जना बुद्धिमतीलाई जब प्रभु येशू लिन आउनुभयो, अनि प्रभु येशू लिन आउनु हुँदाखेरि उनीहरू जानुभयो प्रभुको साथमा। अनि जब त्यो 5जना निर्बुद्धिहरूले चाहिँ नि आफूमा भएको जुन तेल, बत्तीमा लगेको तेल पनि त्यो सकिएको थियो। अनि त्यो सकिएको तेल जब सक्यो अनि लिनु गयो, ए प्रभु आउनुको लागि अलिकति ढिलो हुनुहुँदो रहेछ, हामी लिएर आउँ न त भनेर उनीहरूले सल्लाह गर्यो। अनि ती 5जना निर्बुद्धि के गर्यो, बत्तीमा तेल लिनको लागि गयो। अनि त्यो तिनीहरू जाँदाखेरि के भयो, प्रभुको आगमन, प्रभु लिन आउनुभयो। अनि लिन आउनु भएपछि के भयो, ती 5जना बुद्धिमती कन्याहरू मात्रै प्रभुसँग गएको छ। जब ती 5जना निर्बुद्धि कन्याहरू आए नि, प्रभु हामी पनि तपाईँसँग जानको लागि तयारी थियौँ त, हामीलाई चाहिँ किन तपाईँले नलानु भएको भन्दै गर्दाखेरि, तिमीहरू को म चिन्दिनँ, तिमीहरू को म चिन्दिनँ भनेर प्रभुले भन्दै गर्नुहुँदाखेरि नि, यो समयहरूमा, यो दिनहरूमा तपाईँ र म पनि त्यस्तै आल्छे भयो भनेदेखि नि प्रभु तपाईँ र मलाई, तपाईँ र मसँग बात गर्नु आउनु हुँदाखेरि पनि एकछिनै प्रभु भन्नुभयो भने नि प्रभु तपाईँ र मबाट जानुहुन्छ। तर यो समयमा चाहिँ नि, यो दिनहरूमा चाहिँ प्रभुको वचनले भन्दछ, आफैलाई नम्र तुल्याइकन मेरो नजदिक आऊ। आमेन। यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र तुल्याएर पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु भन्नुभएको छ। आमेन। परमेश्वरले तिमीहरू जब मेरो नजदिकमा आउँदै गर्दा, नम्र भएर आउँदै गर्दा म तिमीहरूको प्रार्थना सुन्दिनँ भनेर भन्नुभएको छ? भन्नुभएको छ? छैन। तर के गर्छु भन्नुभएको छ? तिमीहरूको प्रार्थनालाई म सुन्नेछु भन्नुभएको छ। आज तपाईँ र मैले यो कुरालाई यो वचनले भन्दै गर्नुहुँदा तपाईँ र मैले विचार गर्दैछौँ कि तपाईँ र मेरो प्रार्थना कहिले कहिले सुनाइ नभएको बेलामा, तपाईँ र मेरो प्रार्थना सुनाइ नभएको बेलामा नि तपाईँ र मैले प्रभुको अगाडि यो भन्दैछौँ कि त प्रभुले मेरो प्रार्थनै सुन्नु भएन हौ, कस्तो प्रभु हुनुहुँदो रहेछ, म कति प्रभुको नजदिकमा गएर प्रार्थना गरिरहेको छु तर मेरो प्रार्थनै सुन्नु भएको छैन। तर त्यो कुरा भन्दै गर्दा तपाईँ र मैले सोचेका छौँ कि त तपाईँ र मलाई त प्रभुले नम्र भएर पो आउनु भन्नुभएको छ त, हो कि होइन भन्नुहोस् त? तपाईँ र मलाई प्रभुको उपस्थितिमा नम्र भएर आऊ भन्नुभएको छ। जब तिमीहरूले नम्र भएर तिमीहरू मेरो नजदिक आउँछौ भनेदेखि चाहिँ म तिमीहरूको प्रार्थनालाई चाहिँ स्वर्गबाट सुन्नेछु भन्नुभएको छ। आमेन। अब परमेश्वर चाहिँ तपाईँ र मेरो यो दोस्रो इतिहास 7मा आज कतिजनाले तपाईँहरूले पढ्नु भएको छैन भने घरमा गएर पढ्नुहोस्। दोस्रो इतिहास 7 अध्यायमा कति राम्रो कुरा लेख्नु भएको छ। परमेश्वरले तिमीहरूको प्रार्थनालाई सुन्नेछु मात्र होइन, तर सुनिकन उत्तर दिनेछु, मैले तिमीहरूको प्रार्थनालाई सुने भन्नुभएको छ। आमेन। के विश्वास गर्नुहुन्छ? गर्नुपर्छ हामीले। यो कुरा मैले तपाईँलाई भन्दै गर्दाखेरि नि बिहिबारको दिनमा घरेलु सङ्गतिबाट जब हामी आयौँ अनि बेलुकीको समयमा प्रार्थना गरेर जब हामी है ढल्किरहेको थियौँ, अनि त्यो समयमा पास्टरबासँग म कुरा गरिरहेको थिएँ यो कुराहरूलाई। मैले पास्टरबालाई भने, पास्टरबा यस्तो यस्तो हो कि होइन भन्नु त? हो, इमान्दारीसितले हो। अनि म पनि हो यो कुराहरू। अब यो कुराहरूलाई चाहिँ नि अब फेरि बढाउनु पर्छ है भनेर मैले पास्टरबासँग कुरा गर्दै गर्दाखेरि ओके हुन्छ, होइन है भन्यो भने त्यति बेला पास्टरले मलाई, पास्टरबालाई मैले सोध्दै गर्दा उहाँले मलाई सोध्दै गर्दा होइन है भनेको भए कस्तो हुन्थ्यो होला भन्नु त? तर हो भन्नुभयो उहाँले क्या। हरेक दुष्ट चालबाट चाहिँ नि तपाईँ र म फर्किआउनुपर्छ यो समयमा। प्रभुले फर्क भन्दै हुनुहुन्छ। जब तपाईँ र मैले प्रभुले फर्क भनेर भन्दै गर्नुहुँदाखेरि नि घोषणा त गर्छौँ नि, मर्कुस 11:24 पदको वचन अनुसार जे कुरो प्रार्थनामा गर्छौ भने त्यो कुरो भइसकेको छ भने विश्वास गर भन्नुभएको छ। तर के साँच्ची नै तपाईँ र मैले विश्वास गरिरहेका छौँ के त? प्रभुको उपस्थितिमा नम्र भएर प्रभु तपाईँले भन्नुभएको वचनलाई म विश्वास गर्छु, म रिसिभ गर्छु यो कुरालाई, हो म निको भइसकेको छु, म छुटकारा भइसकेको छु, त्यो पाप स्वभावबाट म अलग भएको छु भनेर तपाईँ र मैले विश्वास साथ प्रभुको अगाडि भन्दैछौँ के त? प्रभुको अगाडि नि प्रभु येशू तपाईँ र मेरो निम्ति यो संसारमा आउँदै गर्नुहुँदाखेरि, आउँदा आएर उहाँले काम गर्दै गर्नुहुँदाखेरि उहाँले पनि नि नम्रपनामा नै उहाँको कामहरूलाई गर्दै जानुभएको छ। हो कि होइन भन्नुहोस् त? हो, उहाँले नम्रतामा नै ती सबै कुराहरू गर्दै जानुभएको छ। येशू ख्रीष्ट यो संसारमा त आउनुभयो नि, तर उहाँमा पनि गलाती 5:22-23 वचन त्यो कुरा थिएन भनेदेखि के आज तपाईँ र मैले येशूलाई विश्वास गर्न सक्थ्यौँ?
येशू त तपाईँ र म त, तपाईँ र मेरो जीवनमा हरेक ठाउँमा, गाउँमा, यो वर्ल्डमा नै नि येशू चाहिँ प्रेमिलो हुनुहुन्छ भनेर चिनेको छ। हो कि होइन भन्नुहोस् त? येशू ख्रिस्ट चाहिँ विश्वासमा हिँड्ने व्यक्ति भनेर चिन्नु भएको छ। उहाँ नम्रतामा हिँड्ने व्यक्ति भनेर चिन्नु भएको छ। उहाँमा धैर्यपनाहरू थियो। आज के तपाईँ र ममा त्यो कुराहरू छ? क्वेसनमा त्यो कुराहरू तपाईँ र ममा छ? हामी हरेक दुष्ट चालबाट हामी फर्कौँ अनि प्रभुको उपस्थितिमा तपाईँ र म आऊ, अल्छी नहौँ। यो दिनहरूमा नि प्रार्थना गर्न एकदमै धेरै अल्छी भइरहेका छौँ हामी मण्डली। प्रभुको उपस्थितिमा आउन अल्छी भइरहेका छौँ। तर प्रभुले अल्छीपनामा होइन, त्यो जोसपनामा प्रभुको उपस्थितिमा नम्र भएर परमेश्वरले बोलाउनु भएको छ, आऊ भन्नुभएको छ। अब जाउँ हामी प्रभुको उपस्थितिमा, हामी नम्र भएर जाउँ। जब तपाईँ र म यो कुरा हाम्रोमा हुँदै जान्छ नि, जब उहाँले हामीमा यो कुराहरू खोज्दै हुनुहुन्छ नि, गलाती 5:22-23 भन्दै गर्दाखेरि मैले दुईवटा कुराहरूबाट तपाईँलाई म भन्दैछु, नम्रता र विश्वासताको कुराहरू भन्दैछु है। बुझ्दै हुनुहुन्छ मैले भनेको कुरा? बुझ्दै हुनुहुन्छ? बुझ्नुभयो भने मात्र त्यो वचनले काम गर्छ है। मेरो जीवनमा जसरी काम गर्नुभयो, तपाईँहरूको जीवनमा पनि त्यो वचनले काम गर्नुहुन्छ। अनि वचन स्वयं चाहिँ को हुनुहुन्छ अरे? परमेश्वर हुनुहुन्छ। यदि तपाईँ र मैले वचनलाई यहाँ राख्यौँ भने चाहिँ परमेश्वरलाई नै राखेको बराबर हो। यूहन्ना 1 अध्यायले भन्दछ नि, वचन स्वयं को हुनुहुन्छ अरे? परमेश्वर हुनुहुन्छ। आमेन। अब तपाईँ र मलाई परमेश्वरले आजको दिनमा यो भन्नुभएको छ, वचनलाई चाहिँ यहाँ राख्नुपर्छ। यहाँ राखेर यो ठाउँमा चाहिँ, यो ठाउँ चाहिँ परमेश्वरको हो, यो हृदय चाहिँ परमेश्वरको मन्दिर हो नि। यो ठाउँमा चाहिँ केवल हामीले परमेश्वरलाई राख्नुपर्छ, संसारको कुरालाई होइन। यो ठाउँमा चाहिँ नि, यो हृदयमा चाहिँ नि गलाती 5:22 र 23 वचनलाई तपाईँ र मैले यहाँ राख्नुपर्छ। यो ठाउँ चाहिँ केवल पवित्र आत्माको मन्दिर हो भन्नुभएको छ नि त। यसैले गर्दाखेरि जब हामी उहाँलाई खोज्छौँ नि, नम्र भएर उहाँको नजदिक आउँछौँ नि, उहाँलाई हामी भेटाउँछौँ। आमेन। नम्र भएर प्रभुको अगाडि आउँदै गर्दाखेरि भेटाउँछ कि भेटाउँदैन? भेट्नु भएको छ? मैले त भेटेको छु। प्रभुको स्पर्शलाई मैले थाहा गरेको छु। भेट्नुपर्छ है, ल भेट्नुपर्छ त्यो कुरालाई। किनभने हामीले प्रभुलाई विश्वास गरेको यत्रो वर्ष भयो, तर प्रभुलाई भेटेको छैनौँ भने त हामीले विश्वास गरेको त व्यर्थ भयो हुन्छ। भेट्नुपर्छ प्रभुको अगाडि। जब तपाईँ र म नम्र भएर जान्छौँ नि, हामीले प्रभुलाई भेट्छौँ। अनि जब हामीले उहाँलाई भेट्छौँ नि, प्रभुको उपस्थितिमा तपाईँ र म हामीले गुमाएको कुराको निम्ति प्रभुको अगाडि क्षमा माग्दै, पश्चाताप गर्दै प्रभुको उपस्थितिमा आउँछौँ भने साँच्ची नै प्रभुले भन्नुहुन्छ, तिमीहरू जब म कहाँ नम्र भएर आउँछौ भने म तिमीहरूको हरेक पापहरूलाई क्षमा दिनेछु अनि म तिमीहरूको प्रार्थनालाई सुन्नेछु भन्नुभएको छ। आमेन। यसैले गर्दाखेरि आज परमेश्वरको वचनले तपाईँ र मलाई भन्नुभएको कुरा चाहिँ यही हो। यो कुराहरूलाई हामीले थाहा गर्नुपर्छ प्रिय। यो कुरा यो दिनहरूमा नि परमेश्वरले मलाई यही कुराहरू भनिराख्नु भएको छ। विश्वासमा नयाँ हुने कुराहरू, उहाँसँगको प्रेममा नयाँ हुने कुराहरू, परमेश्वरमा गर्ने भरोसामा नयाँ कुराहरू। आज हामीले प्रभुलाई कति, म त प्रभुमा कति विश्वास गर्छु भन्छौँ नि, तर हामीले मुखले मात्रै विश्वास गर्छु भनिरहेको हुँदो रहेछौँ। प्रभुले मलाई यो दिनहरूमा यही कुराहरू भनिराख्नु भएको छ। मुखले मात्र विश्वास गरेर काफी छैन प्रिय, हामीले हृदयले पनि विश्वास गर्नुपर्छ। आमेन। मुखले भन्छौँ नि, म प्रभुको भयमा हिँड्दैछु, म प्रभुको प्रेमलाई बुझ्दैछु, म प्रभुमा भरोसा गर्छु भन्छ नि, तब समस्या आओस् त त्यो भरोसै आउँदैन। कष्ट आओस् त अलिकति भएको भरोसा पनि सेलाएर जान्छ। हो कि भन्नुहोस् त? हो, म त हो भन्छु, म आफै सोध्दैछु तर म आफै हो भन्दैछु। किन यो कुरा म आफैलाई प्रभुले यो कुरा भन्दै गर्नुहुँदाखेरि मेरो जीवनमा भएको कुराहरूलाई पनि म तपाईँको अगाडि बाँड्दैछु।
यसैले गर्दाखेरि आज हामी चाहिँ होसियारी हौँ, पश्चाताप गरौँ। यदि तपाईँ र म चुक्दैछौँ भने, गलत स्वभावलाई, गलत कुराहरूलाई लिँदैछौँ भने, आजको दिनमा प्रभुले दोस्रो इतिहास 7:14 पदको वचनले तपाईँ र मलाई यो चुनौती दिँदै हुनुहुन्छ, प्रभुमा नम्र भएर आऊ। यशायाको 18 के भनेको छ? तिमीहरूको आऊ हामी मिलेर छलफल गरौँ, तिमीहरूमा सिन्दुरी रङको गाढा पाप भए तापनि म हिउँ जस्तै सेतो बनाउने छु भन्नुभएको छ। हो कि होइन भन्नुहोस् त? हो होइन? हो। अब तपाईँ र मलाई परमेश्वरले आजको यो दिनमा चाहिँ नि, यो घडी चाहिँ नि दोस्रो इतिहास 7:14 पदको वचन अनुसार परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ उहाँको नजदिकमा, उहाँसँग उहाँको उपस्थितिमा नम्र भएर जाउँ। तपाईँ र म गलत व्यवहारमा जिउँदैछौँ भने, तपाईँ र म बोलीमा चुक्दैछौँ भने, तपाईँ र म हेराइमा चुक्दैछौँ भने, तपाईँ र मैले सोच्दै गरेको कुरामा चुक्दैछौँ भने, तपाईँ र म विचारमा पनि चुक्दैछौँ भने, आजको दिनमा प्रभुले यो समय भन्नुभएको छ, ती सबै कुराहरूलाई छोडेर म कहाँ आऊ, त्यो सबै पापको कुराहरूलाई मेरो क्रुसमा राखिदेऊ र आफैलाई नम्र तुल्याइकन आऊ, म तिमीहरूमा बास गर्नेछु, म तिमीहरूलाई तिमीहरूको हरेक अपराधहरूलाई म क्षमा गर्नेछु अनि तिमीहरूलाई म उच्चमा राख्नेछु भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। यसैले जब हामी प्रभुको अघि नम्र हुन्छौँ नि, तब उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ भनेर परमेश्वरको वचनले भन्नुभएको छ। किन परमेश्वरले हामीलाई उहाँको अघि नम्र हुनु भनेर परमेश्वरले भन्नुभएको भन्दा, किनकि परमेश्वरले तपाईँ र म जब उहाँको अघि नम्र भएर जान्छौँ, उहाँले तपाईँ र म जतिजनाले प्रभुलाई विश्वास गरेका छौँ, परमेश्वरले तपाईँ र मलाई चाहिँ नि उच्चमा राख्नु चाहनु भएको छ। आमेन। उच्चमा राख्नु चाहनु भएको छ। हामी पहिलो पत्रुस 5:6 छिट्टो खोलेर हामी पढिहालौँ है। पहिलो पत्रुस 5:6 त्यहाँनिर परमेश्वरको वचनले हामीलाई भन्नुभएको छ। पहिलो पत्रुस 5:6 यहाँ प्रभुको वचनले भन्दछ, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई नम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। आमेन। हेर्नुहोस् त, आज परमेश्वरको शक्तिशाली बाहुली मुनि उहाँमा कुनै कुरो असम्भव छैन प्रिय। आज तपाईँ र ममा भएको असम्भवको कामहरू प्रभुको अगाडि सम्भव छ। अनि परमेश्वरले चाहिँ आजको दिनमा यो कुरा भन्दै हुनुहुन्छ, यदि तिमीहरूको जीवनमा परमेश्वरको काम पुरा हुनु हो भने मेरो नजदिक आऊ, म कहाँ नम्र भएर आऊ, अनि ती सबै पाप र अधर्मको कुराहरूलाई छोडिदेऊ, त्यागिदेऊ र म कहाँ नम्र भएर आऊ, म तिमीहरूलाई उचित समयमा उच्च पार्नेछु भनेर प्रभुको वचनले भन्नुभएको छ। आज हामी चाहिँ पुच्छरमै रहने व्यक्तिहरू होइन, जसरी हाम्रो परमेश्वर जो स्वर्गीयमा सिंहासनमा विराजमान हुनुहुन्छ, जो उच्च ठाउँमा हुनुहुन्छ, आज तपाईँ र मलाई पनि उहाँले उच्चमा राख्न चाहनुभएको छ। आमेन। अनि त्यो उच्चमा रहनको लागि परमेश्वरले राख्छु भन्नुभएको ठाउँमा पुग्नको निम्ति चाहिँ तपाईँ र म आफ्नो पाप स्वभावहरूलाई, अधर्मको कुराहरूलाई, हरेक त्यो कमजोरी कुराहरूलाई परमेश्वरको अगाडि राख्दै तपाईँ र म नम्र भएर प्रभुको अगाडि आउँछौँ भनेदेखि चाहिँ प्रभुले तपाईँ र मलाई स्वीकार्नुहुन्छ। हालेलुया। प्रभुले स्वीकार्नुहुन्छ। तब स्वीकार्नु मात्र हुन्न, उहाँले चाहिँ उहाँ सँगसँगै उहाँको उच्च ठाउँमा तपाईँ र मलाई राख्नुहुन्छ भनेर प्रभुले प्रतिज्ञा गर्नुभएको छ। यो मैले भनेको होइन। जब तपाईँ र म प्रभुको नजदिक नम्र भएर हरेक ती पाप स्वभावहरूलाई छोडेर उहाँको नजदिक आएर उहाँमा क्षमा माग्छौँ, पश्चाताप गर्छौँ भने नि साँच्ची नै परमेश्वरले हामी नम्र भएर प्रभुको अगाडि प्रभुसँग प्रार्थना गर्दै जाउँ त प्रभुले जुन ठाउँमा तपाईँ र मलाई राख्न चाहनु भएको छ नि त्यो ठाउँमा उहाँले राख्नुहुन्छ, किनभने उहाँको प्रतिज्ञा के छ? पुरा हुँदछ। आमेन। उहाँले गर्नुभएको हरेक प्रतिज्ञाहरू पुरा हुन्छ। उहाँको प्रतिज्ञा चाहिँ एउटा पनि खेरो जाँदैन है प्रिय। आज तपाईँ र मैले यो कुरालाई बुझ्नुपर्ने हुन्छ। जब हामी परमेश्वरको अघि नम्र हुन्छौँ नि, पश्चाताप गर्छौँ, परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ र उहाँ हामीमा चाहिँ के गर्नुहुन्छ? बास गर्नुहुन्छ। अब परमेश्वर हामीमा बास गरेको यदि तपाईँ र म चाहन्छौँ भने चाहिँ उहाँको नजदिक आउनै पर्छ, उहाँमा नम्र हुनै पर्छ प्रिय, नम्र हुनै पर्छ।
पहिलाको समयमा मलाई वचन पढ्न अलिक अल्छी हाई आउँथ्यो क्या, निन्द्रा लाग्यो। अनि यो समय प्रभु म त तपाईँको अझै वचन पढ्छु, वचनको गहिराइको कुरा म बुझ्छु नि भन्दै गर्दाखेरि आज भोलि मैले यो दिनहरूमा म पास्टरबासँग कुरा गर्दै गर्दाखेरि पनि मलाई वचन पढ्दै जाँदाखेरि मलाई के हुँदैन, अझै पढ्नु मन लाग्छ। त्यो चाहिँ परमेश्वरले तपाईँ र ममा पहिलाको दिनमा भएको जोसलाई फर्काइदिनु भएको। आमेन। उहाँको अगाडि प्रभुसँग म भने, प्रभु म तपाईँको वचन पढ्छु नि, अझै मलाई यो वचनको गहिराइको कुराहरू मलाई सिकाउनुहोस् न भनेर म प्रभुको अगाडि जब नम्र भएर गएँ नि, प्रभुले मलाई यो समयहरूमा फेरि पनि वचन पढ्नका निम्ति उहाँले मलाई त्यो जोस दिँदै हुनुहुन्छ। अनि त्यो जोसमा चाहिँ तपाईँ र म फर्किनुपर्छ है। प्रभुको अगाडि नम्र भएर जाउँ। म अलिकति छ भनिहाल्छु ल। जब परमेश्वर हामीमा बास गर्नुहुन्छ नि, तब हाम्रो जीवनमा विश्वास आउँछ, भरोसा आउँछ, त्यो आशा पवित्र आत्माको गलाती 5:22-23 को वचनहरूले तपाईँ र ममा भरिँदै जान्छ। जब पवित्र आत्मा परमेश्वरले लाई तपाईँ र मैले बास गर्न, हाम्रो हृदयमा बास गर्न दिन्छौँ नि, तब परमेश्वरको कुराहरूले तपाईँ र ममा भरिँदै जान्छ। अब्राहमको विश्वासलाई त हामीले अब्राहमलाई के भनेको छ? विश्वासको पिता भनेको छ, होइन? अब्राहमलाई परमेश्वरले जुन दिनुभएको कुराहरू पनि विश्वास साथ प्रभुले दिनुभएको कुरा म प्रभुलाई नै दिन्छु भनेर उसले गर्दै गर्दाखेरि विश्वासमा चाहिँ अब्राहमलाई खडा भएको परमेश्वरले देख्नुभयो। अनि परमेश्वरले उसलाई फेरि आशिष दिनुभएको छ। आज तपाईँ र म पनि परमेश्वरको अगाडि नम्र भइकन, आफैलाई नम्र तुल्याइकन गलाती 5:22-23 जुन लेखेको कुराहरू छ, अनि त्यो सबै कुराहरूमा मैले दुईवटा कुराहरू तपाईँको अगाडि भन्दै गर्दाखेरि नम्रता र विश्वस्तको कुराहरू गर्दै गर्दाखेरि तपाईँ र मैले चाहिँ नि अबको यो समयमा, यो दिनमा आफैले आफूलाई नम्र भइकन प्रभुको उपस्थितिमा जाउँ अनि प्रभुलाई भनौँ, प्रभु म तपाईँको अगाडि आएको छु, म तपाईँको अगाडि आएको छु, मलाई लिनुहोस्, ममा तपाईँ बास गर्नुहोस् भनेर जब साँच्ची नै त्यो नम्रपनामा नि प्रभुको अगाडि गएर भन्नुहुन्छ भने नि प्रभु साँच्चै नै आउनुहुन्छ अनि तपाईँ र ममा बास गर्नुहुन्छ। अनि उहाँले चाहिँ हाम्रो सबै अपराधहरूलाई के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ। हरेक पापहरूलाई उहाँले के गर्नुहुन्छ? धुनुहुन्छ। त्यो पाप त हाम्रो जीवनमा भएको पहिलाको दिनहरूमा गरेको पापलाई त येशू ख्रीष्ट कलवरी क्रुसमा मरेर उहाँले त्यो पापहरूलाई धुनुभएको छ। तर अहिलेको यो दिनहरूको पाप चाहिँ कस्तो पाप भन्नुहुन्छ भने नि, बोलीको पाप, स्वभावको पाप, विचारको पाप, सोचाइको पाप, अनि यो सबै पाप र धर्मको कुराहरूबाट चाहिँ परमेश्वरले तपाईँ र मलाई फर्क भन्दै हुनुहुन्छ, फर्क भन्दै हुनुहुन्छ। प्रभुको म कहाँ आऊ भन्दै हुनुहुन्छ। हामी जानुपर्छ है प्रभुको उपस्थितिमा, उहाँको अगाडि नम्र भएर जानुपर्छ। जब हामी उहाँको उपस्थितिमा नम्र भएर जान्छौँ, प्रभुले के भन्नुभयो? तिमीहरूको प्रार्थनालाई म सुन्नेछु। सुन्नेछु मात्र होइन, दोस्रो इतिहास 7:12 त झन् प्रभुले के भन्नुभएको छ? तिमीहरूको प्रार्थनालाई मैले सुने है भन्नुभएको छ नि है, तिमीहरूको प्रार्थनालाई मैले सुने भन्नुभएको छ। अब यो परमेश्वरले तपाईँ र मलाई वचनले भन्दै गर्नुभएको कुरामा तिमीहरूको प्रार्थनालाई मैले सुने भन्दै गर्नुहुँदाखेरि विश्वास गर्नुहुन्छ परमेश्वरले तपाईँ र मेरो प्रार्थनालाई सुन्नुभएको छ भनेर? यस, हामीले घोषणा गर्नुपर्छ। अब यो समय, यो आजको दिनसम्म नि तपाईँ र म प्रभुको उपस्थितिमा नम्र भएर आएको थिएनौँ भने आजको दिनमा 12 बजेर 5 मिनट गएछ, मैले 5 मिनट अलिकति समय लिएँ है। यो समय प्रभुको उपस्थितिमा आफूले आफूलाई नम्र भएर आउँ। आऊ हामी प्रार्थना गरौँ। एकछिन हामी छोटो प्रार्थना गर्छु ल, प्रभुलाई धन्यवाद दिन्छु। अनि यदि आजको दिनसम्म प्रभुको उपस्थितिमा नम्र भएर आउनु भएको थिएन भने हामी प्रभुको अगाडि नम्र भएर जाउँ। प्रभुलाई भनौँ, प्रभु आजको दिनदेखिको उता म नम्र भएर तपाईँको चरणमा आउँदैछु म।